नमस्ते सबैलाई, म चाहिँ मनदीप। आज चाहिँ हामी जाभा अपरेटर्सको बारेमा हेर्दैछौँ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले यो फर्स्टको तिनवटा अपरेटर्स हेऱ्यौँ। अब आज चाहिँ हामीले यो तिनवटा अपरेटर्सलाई हेर्दैछौँ, तर यसमध्ये यो बिटवाइज भन्ने अपरेटर्सलाई चाहिँ अहिले हामीले हेर्दैनौँ, किनभने यो चाहिँ अलिकति एडभान्स हुन्छ र जाभामा यो त्यति रियल लाइफमा त्यति धेरै युजफुल पनि हुँदैन। त्यसैले गर्दा हामीले यो दुईवटा अपरेटर्सलाई चाहिँ अहिले हेर्छौँ, प्लस एडिसनल एक दुईवटा अपरेटर्सलाई पनि हेर्छौँ। So let's start from the logical operators. So logical operators भनेको एकदमै सिम्पल कुरा हो। लजिकल अपरेटर्स चाहिँ हाम्रो तीन किसिमको हुन्छ, एउटा एन्ड, एउटा अर, एउटा नट है। अब यो भनेको के के हो अलिकति यसलाई राम्रोसँग बुझौँ। सो एन्ड भनेको चाहिँ कस्तो हो भन्दा, एन्ड भनेको चाहिँ एकदमै स्ट्रिक्ट मान्छे जस्तो हो के, उसलाई दुइटै ठिक हुनुपर्छ अनि मात्रै ऊ ठिक हुन्छ। मतलब बोथ कुरा ट्रु छ भने मात्रै यो एन्ड राख्यो भने चाहिँ ट्रु हुन्छ। सो एन्ड भन्ने कुरालाई चाहिँ एकदमै स्ट्रिक्ट मान्नुपर्छ। सो यसको एउटा इक्जाम्पल गरेर हेरौँ है त। सो त्यसको लागि मैले एउटा दिन्छु यहाँ boolean is logged in true भनेर दिएँ मैले। बुलियन is, अर्को एउटा दिउँ is user भनेर पनि दिउँ न ल, युजर हो कि होइन, युजर भन्दा नि एडमिन भनौँ न ल। ओके, सो अब चाहिँ मैले के गर्दैछु भन्दा एउटा रिजल्टलाई प्रिन्ट गर्दैछु। रिजल्ट पनि हाम्रो बुलियनमै आउँछ। अब मैले के लेखेँ भन्दा यसमा चाहिँ is logged in भनेर लेखेँ, अनि त्यसपछि एन्ड is admin भनेर लेखेँ हो। अब यहाँ चाहिँ बुझ्नुपर्छ है हामीले। अब यसले के भन्दैछ, is always true भन्दैछ है। सो यो कसरी ट्रु हुन्छ, यो के हो एकचोटि अलिकति बुझौँ। सो फर्स्टमा मसँग एउटा भ्यारिएबल छ जसको भ्यालु चाहिँ ट्रु छ, अर्को पनि भ्यारिएबल छ त्यसको भ्यालु पनि ट्रु छ है, त्यसको नाम is logged in is admin हो। अब त्यो दुइटै भ्यालु ट्रु छ भने त्यो दुइटाको मैले एन्ड गरेँ भने एन्डलाई चाहिँ हामीले यसरी लेख्छौँ है, दुईवटा एन्ड युज गर्नुपर्ने हुन्छ है। त्यो जुन एन्डलाई यसलाई चाहिँ एम्पर्सेन्ट भनेर पनि भनिन्छ है। सो यो सिम्बल चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। यो राख्नुको मतलब चाहिँ के हो भन्दा यो दुइटै ट्रु छ भने मात्रै ट्रु हुन्छ, नभए चाहिँ ट्रु हुँदैन। It is very strict. जस्तै मैले एउटालाई फल्स राखेँ भने चाहिँ के हुन्छ, त्यो फल्स हुन्छ। जस्तै पहिला यसैलाई रन गरेर हेरौँ एकचोटि के आउँदो रहेछ। ए मैले यसलाई प्रिन्ट गरेको छैन। सो सिस्टम आउट प्रिन्ट के भएछ त्यहाँ, रिजल्टलाई मैले यहाँ चाहिँ प्रिन्ट गरिदिन्छु। तपाईँलाई रन गर्दाखेरि के हुँदो रहेछ, let's see. So run गर्दाखेरि हाम्रो भ्यालु ट्रु आयो। किन? किनभने एन्ड भनेको स्ट्रिक्ट छ, दुइटै ट्रु छ भने मात्रै ट्रु हुन्छ। जस्तै एउटा फल्स छ भने चाहिँ के हुन्छ त, सो एउटा फल्स छ भने चाहिँ अब यो फल्स हुन्छ, किनभने दुइटै ट्रु छ भने मात्र ट्रु, नभए जे भए पनि फल्स, फल्स फल्स भए पनि फल्स, ट्रु ट्रु भए ट्रु फल्स भए पनि फल्स, जे भए पनि फल्स है। सो अहिले हाम्रो यहाँ फल्स देखियो। सो एन्ड भन्ने कुरा हामीले बुझ्यौँ। एन्ड भनेको चाहिँ एकदमै स्ट्रिक्ट रहेछ, दुइटै ट्रु छ भने मात्र ट्रु, नभए चाहिँ ट्रु हुँदैन। अब अर भनेको चाहिँ के हो, अर भनेको चाहिँ ठ्याक्क त्यसको भन्दा उल्टो। अब यो चाहिँ अलिकति कम स्ट्रिक्ट हुन्छ, दुइटै ट्रु हुनुपर्छ भन्दैन यसले, कुनै एउटा मात्रै ट्रु भए पनि यसलाई पुग्छ, कुनै एउटा मात्रै ट्रु छ भने पनि यसले ट्रु देखाउँछ। सो यसलाई पनि एकचोटि बुझौँ, यसैमा बुझौँ। जस्तै अब मैले यहाँ चाहिँ अर युज गरेँ। सो अर चाहिँ हाम्रो यतापट्टि हुन्छ, कतापट्टि भन्दा इन्टरको ठ्याक्कै लेफ्ट साइडमा है, जुन ब्याक स्ल्यास हुन्छ नि, हो त्यो ब्याक स्ल्यासमा चाहिँ हुन्छ है। यो जुन ब्याक स्ल्यास हुन्छ नि, ब्याक स्ल्यासमा सिफ्ट थिचेर गऱ्यो भने चाहिँ आउँछ। तपाईँले सिफ्ट ब्याक स्ल्यास गऱ्यो भने त्यो सिम्बोल चाहिँ आउँछ है। यो चाहिँ हाम्रो अर्को सिम्बोल हो। सो अरमा चाहिँ के हुन्छ भन्दा दुईवटा मध्ये एउटा ट्रु छ भने मात्रै पनि हुन्छ। जस्तै फल्स छ ट्रु छ भने अब यसले ट्रु देखाउनुपर्छ। सो let's see के हुँदो रहेछ। सो हामीले हेर्दाखेरि यहाँ ट्रु देख्न सक्छौँ है। अब दुइटै फल्स छ भने मात्र फल्स हुन्छ यो चाहिँ फेरि। अब दुइटै फल्स छ भने चाहिँ यो फल्स हुन्छ, हेरौँ है त। सो हाम्रो यो चाहिँ फल्स भयो भनेपछि एन्ड भनेको चाहिँ के रहेछ, एकदमै स्ट्रिक्ट हुँदो रहेछ, दुइटै ट्रु हुनुपर्ने, अर्को लागि चाहिँ एउटा मात्र ट्रु भयो भने ट्रु हुन्छ। अनि एउटा लजिकल not भन्ने कुरा हुन्छ, त्यसले चाहिँ ठ्याक्क उल्टो गरिदिन्छ, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। अब जस्तै यही यसैलाई गरौँ। अब यो एकछिन यसलाई मैले कमेन्ट आउट गरिदिएँ।
अब यहाँ मैले लेखेँ is logged in है। अब यो is logged इनको भ्यालु के छ? फल्स छ है। तर मैले यहाँ अगाडि नट हालेँ भने चाहिँ अब यो उल्टो हुन्छ क्या, फल्सको ट्रु, ट्रुको फल्स। सो यो फल्स छ भने अब ट्रु हुनुपर्छ। एन्ड let's see. So हामीले हेर्दाखेरि ट्रु देख्न सक्छौँ। भनेपछि यो अगाडि नट हाल्यो भने चाहिँ के हुँदो रहेछ? उल्टो हुँदो रहेछ। ट्रु छ भने फल्स, फल्स छ भने ट्रु है। भनेपछि लजिकल अपरेटर्स हाम्रो सक्यो। Now let's move on to the unary operators. So unary operator भनेको चाहिँ कस्तो भन्दा यो एउटा मात्रै भ्यालुमा युज गर्न मिल्छ है, यसको लागि दुईवटा चाहिँदैन, एउटै भए पुग्छ। अब फर्स्टमा चाहिँ हाम्रो प्लस, युनरी प्लस, यसले चाहिँ के गर्छ भन्दा त्यो भ्यालु पोजिटिभ हो भनेर इन्डिकेट गर्छ। जस्तै सानोमा हामीले पढ्दाखेरि, जस्तै यहाँ म बनाएरै देखाउँछु, जस्तै सानोमा हामीले पढ्दाखेरि 2 भनेर लेख्नु र अगाडि प्लस 2 भनेर लेख्नु एउटै कुरा हो कि होइन? हो। त्यसैले गर्दा यो प्लस भन्ने कुरा चाहिँ नलेख्दा पनि हुन्छ, किनभने नम्बरहरू अटोमेटिक प्लस हुन्छ, त्यसैले अगाडि प्लस लेखेर हामीलाई खासै फरक पर्दैन। त्यही पनि यसको एउटा युज चाहिँ हेरौँ है त। सो अब यसको लागि चाहिँ मैले यसलाई यहाँ हटाइदिएँ, इन्ट ए भ्यालु मैले चाहिँ 6 दिएँ है। अब मैले यहाँ के गरेँ, प्रिन्ट गर्ने बेलामा चाहिँ एलाई मात्रै प्रिन्ट गऱ्यो भने त हाम्रो ए देखाइहाल्छ, 6 देखाइहाल्छ होइन। सो यो प्लस एलाई पनि प्रिन्ट गऱ्यो भने पनि त्यही 6 नै देखाउँछ क्या। सो प्लस भनेको अगाडि प्लस साइन छ भनेर भन्नु खोज्दा जेनरली नम्बर्सहरूको अगाडि प्लस साइनै हुन्छ। अनि जस्तै यो माइनस छ भने चाहिँ के यसले प्लस गर्छ त? गर्दैन। माइनस छ भने माइनसै राख्छ। किन म अहिले भन्छु, यहाँ पहिला एकचोटि हेरौँ। सो माइनसै छ, किन माइनस छ म त्यो पनि एकचोटि भन्छु। हामीले सानोमा म्याथमा पढेका थियौँ। जस्तै तपाईँसँग -2 भन्ने कुरा छ अरे, त्यो -2को अगाडि प्लसले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? त्यो त माइनसै हुन्छ नि, -2 नै हुन्छ नि। हो, यो प्लसले मल्टिप्लाई गऱ्यो भने जस्तो हो कि। So plus into minus minus हुन्छ अनि माइनसै हुन्छ यो है। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब यसपछि हाम्रो माइनस छ है। युनरी माइनसले चाहिँ के गर्छ भन्दा उल्टो गर्ने काम गर्छ, जे छ त्यसको उल्टो गरिदिन्छ। जस्तै -6 छ र मैले अगाडि माइनस राखेँ भने अब त्यो +6 हुन्छ है। जस्तै रन गरेर हेरौँ त, यसले चाहिँ फेरि नम्बर्सहरूमा मात्रै हुन्छ है, अरूमा हुँदैन नि। ओके, अनि त्यसपछि अब मैले माइनसको माइनसै छोडौँ, यसलाई प्लस बनाइदिउँ। अब प्लस छ भने चाहिँ माइनस हुन्छ। जस्तै हामीले हेर्न सक्छौँ यता चाहिँ हाम्रो -6 आयो। भनेपछि प्लस र माइनसको बारेमा बुझ्यौँ हामीले, यो सिम्पल म्याथ नै हो। अब अलिकति एडभान्स टपिक छ हाम्रो, त्यो चाहिँ हो प्लस प्लस र माइनस माइनस है। माइनस माइनस ए पनि लेख्नुपर्ने यहाँ, ल ठिक छ। सो मैले यसलाई सेभ गरेँ। ओके, सो हाम्रो यहाँ चाहिँ के छ भन्दा अब प्लस प्लस ए पनि छ, ए प्लस प्लस पनि छ, त्यसको डिफ्रेन्स पनि हामी मजासँग हेर्छौँ। सो फर्स्टमा यो प्लस प्लसले के गर्छ भनेर बुझौँ। सो प्लस प्लस भनेको सिम्पल भाषामा भन्नुपर्दाखेरि उसले भ्यालुलाई 1ले बढाइदिन्छ है। यहाँ पनि एउटा प्लस प्लस छ, यहाँ पनि एउटा प्लस प्लस छ, अनि यहाँ पनि माइनस माइनस छ, यहाँ पनि माइनस माइनस छ। सो उसले के गर्दो रहेछ, भ्यालुलाई चाहिँ बढाइदिँदो रहेछ। तर कसरी बढाउने भनेर यो दुइटामा चाहिँ फरक छ। अगाडि प्लस प्लस लेख्नुको मतलब चाहिँ के हो भन्दा उसले पहिले भ्यालु बढाउँछ, त्यसपछि मात्रै त्यसलाई युज गर्छ है। अनि पछाडि प्लस प्लस लेख्छ भन्नुको मतलब चाहिँ के हो भन्दा भ्यारिएबलको करेन्ट भ्यालुलाई नै फर्स्टमा युज गर्छ, त्यसपछि मात्र बढाइदिन्छ। सो यो दुइटैको डिफ्रेन्सलाई चाहिँ हामी अब मजासँग यहाँ बुझ्छौँ है त। सो जस्तै ए भन्ने भ्यालु मसँग 6 छ अरे, अब मैले यहाँ प्लस प्लस ए भनेर लेखेँ अरे है। अब यो प्लस प्लस ए भनेको के हो, 6को भ्यालु बढाएर 7 बनाऊ भनेको है। सो अब हेरौँ त के हुँदो रहेछ यहाँ। सो हामीले यहाँ हेर्दाखेरि 7 भनेर देख्यौँ है। अब यो ए प्लस प्लस राख्यो भने चाहिँ के हुँदो रहेछ हेरौँ त ल। मैले सेभ गरेँ, अब यसलाई रन गर्छु म। सो हामीले हेर्दाखेरि त यहाँ 6 नै देख्यौँ नि त, खै त इन्क्रिज भएको हो। अब यहीँ छ यसको सिक्रेट है। सो ए प्लस प्लस भन्नुको मतलब के हो भन्दा यो अहिले नै इन्क्रिज हुँदैन, यो यसपछि चाहिँ इन्क्रिज हुन्छ के। जब तपाईँले ए प्लस प्लस लेख्नुभयो नि तब त्यति नै खेर चाहिँ ऊ इन्क्रिज हुँदैन, उसले बल्ल अर्डर पायो के। अब त्यसपछिको अरू लाइनमा चाहिँ ऊ इन्क्रिज भएर देखाउँछ। जस्तै त्यसलाई हामीले यहाँ प्रुभ गर्न सक्छौँ। जस्तै मैले यहाँ ए भनेर लेख्छु अनि ए प्लस प्लस चाहिँ माथि गर्छु है।
अब यो लाइनसम्म चाहिँ के भएको छ भन्दा ए को भ्यालु 6 नै छ अहिलेसम्म, तर अब यो तलको लाइनमा चाहिँ ए को भ्यालु 7 हुन्छ। किन? किन उसले अर्डर पाइसक्यो इन्क्रिज हुने, तर यो लाइन पछि मात्रै इन्क्रिज हुन्छ ऊ चाहिँ है। त्यसले गर्दा यसलाई चाहिँ पोस्ट इन्क्रिमेन्ट भनेर पनि भनिन्छ। सो मैले यसलाई रन गर्दाखेरि अब चाहिँ हामीले यहाँ 7 देख्न सक्छौँ। सो हामीले यहाँ हेर्दाखेरि 7 देख्यौँ है। भनेपछि प्री इन्क्रिमेन्टले चाहिँ पहिले इन्क्रिज गर्दो रहेछ, फर्स्टमै प्लस प्लस राख्यो भने, लास्टमा प्लस प्लस राख्यो भने चाहिँ त्यसको स्टेप पछि गर्दो रहेछ, एक स्टेप पछि गर्दो रहेछ है। सो यो डिफ्रेन्स हामीले बुझ्यौँ। माइनस माइनसमा पनि सेम हो डिफ्रेन्स, एकचोटि बुझौँ। जस्तै मैले फर्स्टमा माइनस माइनस ए राखेँ भने चाहिँ के हुन्छ, एकले घट्नुपर्छ। सो यहाँ हेर्दाखेरि हाम्रो 5 आउनुपर्छ। सो हामीले यहाँ 5 देख्न सक्छौँ हेर्दाखेरि। अब त्यसै गरी मैले यहाँ अब ए माइनस माइनस भनेर लेख्यो भने के हुन्छ, यो लाइनभित्र चाहिँ यो जुन फर्स्ट लाइन छ, फर्स्ट लाइन नभनौँ यो लाइन भनौँ, यो लाइनमा चाहिँ ए को भ्यालु माइनस माइनस छैन, तर तल आइसकेपछि चाहिँ ए को भ्यालु घटेर आउँछ, किनभने यो चाहिँ पोस्ट इन्क्रिमेन्ट हो। त्यो जब हामीले घट भन्छौँ त्यसको अर्को स्टेपबाट मात्रै ऊ चाहिँ घटेर आउँछ है। त्यसैले तलको लाइनमा घटिसक्यो ऊ, त्यसैले हामीले यहाँ रन गर्दाखेरि चाहिँ उसको भ्यालु घटेर आउँछ, 5 नै आउनुपर्छ। अनि let's see के आउँदो रहेछ। सो अलिकति लोड हुन टाइम लागिरहेको छ यो। ओके, सो हामीले यहाँ हेर्न सक्छौँ 5 भन्ने कुरा आयो है। सो यो चाहिँ हाम्रो के भयो, इन्क्रिमेन्ट भयो, इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट। अब एउटा इन्भर्स बुलियन भन्ने कुरा छ, यो अघि नै पनि हामीले हेरिसक्यौँ, यो चाहिँ युनरीमा पनि राखेको छ मान्छेहरूले है। त्यसैले यो भनेको यसले बुलियनलाई उल्टो पार्छ, जुन हामीले अघि नै हेरिसक्यौँ है। ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। सो त्यसलाई हामीले हेरिराख्नु पर्ने। अब दुईवटा हामीले एक्स्ट्रा कुरा हेर्छौँ, त्यो चाहिँ इन्स्टेन्स अफ अनि एउटा टर्नरी है। टर्नरी भनेको चाहिँ इफ एल्सको सर्टकट हो। एकचोटि त्यो अहिले पनि हेरौँ, टर्नरी पछि पनि हामीले हेर्छौँ एकचोटि है। यो अहिले चाहिँ इन्ट्रोडक्सन जस्तो मात्रै हो। सो इन्स्टेन्स अफ भनेको चाहिँ वास्तवमा के हो भन्दा यो जाभा भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड हो कि। सो यसमा अब्जेक्ट एन्ड क्लास भन्ने कुरा हुन्छ। सो कुनै अब्जेक्ट कुनै क्लासभित्र पर्छ कि पर्दैन त्यो चेक गर्ने तरिका चाहिँ हाम्रो इन्स्टेन्स अफ भन्ने कुराबाट चाहिँ हामीले युज गर्छौँ। सो एउटा क्लास र एउटा अब्जेक्ट चाहिँ हामीले पहिले देखिसकेका छौँ, त्यो चाहिँ हाम्रो स्ट्रिङ, स्ट्रिङ भनेको क्लास अनि त्यो स्ट्रिङको नाम भनेको चाहिँ अब्जेक्ट हो। त्यसैले गर्दाखेरि त्यसलाई एकचोटि हामी चेक गरेर हेर्छौँ है त। सो अब यसलाई मैले के गरेँ, एउटा स्ट्रिङ भनेर लेखेँ, मान्छेको नाम दिउँ, जस्तै मैले राम भनेर एउटा मान्छेको नाम दिएँ है। अनि त्यसपछि मैले यहाँ नेम लेखेँ अनि इन्स्टेन्स अफ स्ट्रिङ भनेर लेखेँ। अब यहाँ एकचोटि बुझौँ है कुरा, यो नेम भनेको चाहिँ एउटा अब्जेक्ट हो, यो स्ट्रिङ भनेको चाहिँ क्लास हो क्या वास्तवमा है। अब यो क्लासको यो अब्जेक्ट हो कि होइन, हो, अहिले हेर्दाखेरि हो। अब त्यो कुरा चाहिँ हामीले यहाँ जाभाबाट पनि चेक गर्न मिल्छ क्या। So name instance of string भनेर लेख्यौँ भने चाहिँ यो नेम भनेको स्ट्रिङको अब्जेक्ट हो कि होइन यसले चेक गर्छ, हो भने ट्रु भन्छ, होइन भने फल्स भन्छ। सो अब मैले यहाँ रन गरेँ, अलिकति टाइम लागिरहेछ आज। ओके, रन गरिसकेपछि यो चाहिँ हाम्रो ट्रु भनेर देखायो है। भनेपछि यसरी चाहिँ हामीले यो कुरालाई बुझ्न सक्छौँ। इन्स्टेन्स अफ भनेको चाहिँ त्यो अब्जेक्ट त्यो क्लासमा पर्छ कि पर्दैन चेक गर्नुको लागि युज हुन्छ। अब हाम्रो आजको लास्ट टपिक त्यो हो टर्नरी। सो टर्नरीको बारेमा चाहिँ अलिकति राम्रोसँग बुझौँ। त्यो चाहिँ हामीले जाभास्क्रिप्टमा पनि बुझिसकेका छौँ, सेम जाभास्क्रिप्ट जस्तै हो। म चाहिँ यहाँ पहिला एउटा लेख्छु कुरा, कमेन्ट लेख्छु। कन्डिसन आउँछ, क्वेसन मार्क आउँछ, ट्रु आउँछ, फल्स आउँछ। एकचोटि सिन्ट्याक्स बुझौँ है। सो हाम्रो टर्नरीमा चाहिँ के हुन्छ भन्दा एउटा क्वेसन मार्क हुन्छ कि बिचमा, त्यो क्वेसन मार्कबाट चाहिँ हामीले चिन्न सक्छौँ। क्वेसन मार्कको लेफ्ट साइडमा चाहिँ कन्डिसन हुन्छ, क्वेसन मार्कको राइट साइडमा चाहिँ दुईवटा अप्सन हुन्छ, एउटा option A, option B. Option A भनेको चाहिँ ट्रु भयो भने आउँछ, अप्सन बी भनेको चाहिँ फल्स भयो भने आउँछ है। जस्तै अब एउटा हामीले यहाँ गरेर हेर्छौँ, एउटा भ्यालु दिउँ हामीले यहाँ ट्रु भनेर, त्यसपछि एउटा चाहिँ स्ट्रिङ दिउँ, रिजल्ट भनेर दिउँ। ओके, रिजल्ट भनेर मैले स्ट्रिङ दिएँ। अब मैले फर्स्टमा कन्डिसन लेख्नुपर्छ, सो मैले लेखेँ is logged in, त्यसपछि मैले क्वेसन मार्क दिएँ। क्वेसन मार्क दिइसकेपछि अब यो तपाईँहरूले डाइरेक्ट बुझ्नु हुँदैन भने तपाईँहरूको लागि चाहिँ म यहाँ यसरी ट्रु भनेर पनि लेखिदिन्छु है, किनभने यो मान्छेहरू डाइरेक्ट नबुझ्न सक्छन् होइन। सो मैले यहाँ ट्रु भनेर लेखेँ। अब मैले फर्स्ट कन्डिसन दिएँ, you are लग्ड इन भनेर लेखेँ, अनि एउटा चाहिँ कोलन दिएँ अनि not logged in भनेर दिएँ है। सो अब यहाँ मैले एउटा सेमी कोलन दिनुपर्छ। ओके, सो यो दिइसकेपछि अब यहाँ मैले प्रिन्ट गर्ने बेलामा चाहिँ रिजल्टलाई प्रिन्ट गरिदिन्छु। सो अब चाहिँ यहाँ अलिकति बुझौँ है त, यो भनेको चाहिँ कन्डिसन हो, यो भनेको चाहिँ ट्रु भयो भने चल्छ, यो भनेको चाहिँ फल्स भयो भने चल्छ है। अब यहाँ हामीले हेर्न सक्छौँ यो जुन is logged in भन्ने कुरा छ, यो is true भनेर मैले लेखेँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। अब यो ट्रु छ कि छैन? अहिले छ, माथिबाट हेर्दा ट्रु छ। ट्रु छ भने के रन हुनुपर्छ? फर्स्टको रन हुनुपर्छ। भनेपछि यो रन हुन्छ अनि यसको भ्यालु चाहिँ रिजल्टमा स्टोर हुन्छ अनि रिजल्ट हामीले देख्दाखेरि फर्स्टको कुरा देख्नुपर्छ। सो let's see के आउँदो रहेछ। अलिकति टाइम लागिरहेछ आज चल्न, थोरै स्लो भइरहेछ यो। Okay, so you're logged in भनेर आयो किनभने यो ट्रु छ। अब जस्तै मैले यसलाई फल्स लेखेँ अरे ल, अब यो हाम्रो त फल्स छ भनेपछि यो is true भनेको त फल्स भयो, यो फल्स छ भने सेकेन्डको रन हुनुपर्छ। सो हामीले यहाँ हेर्न सक्छौँ, let's run this. So हामीले रन गर्दाखेरि not logged in भनेर आयो। भनेपछि टर्नरी तपाईँले बुझ्नको लागि बिचमा एउटा क्वेसन मार्क हुँदो रहेछ, लेफ्ट साइडमा कन्डिसन, राइट साइडमा चाहिँ दुईवटा अप्सन, अप्सन ए ट्रु भयो भने अप्सन बी फल्स भयो भने दुईवटा अप्सनलाई छुट्याउने चाहिँ सेमिकोलनले, सेमिकोलन होइन यसलाई कोलन मात्रै भन्छ, सेमिकोलन भनेको त तलको भयो है। सो यो पनि हामीले बुझ्यौँ। सो फाइनल्ली हामीले चाहिँ जाभाको अपरेटर्सलाई सकायौँ। सो आजको लागि चाहिँ क्लास यति नै भयो। भिडियो मन पऱ्यो भने चाहिँ लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, केही फिडब्याक छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला है। सो आजको लागि चाहिँ यति नै। हस्, धन्यवाद, नमस्ते।